नमस्ते, welcome to my channel. अनि म फेरि आज पनि आइसकेको छु। के लिएर आएको छु भन्दा चाहिँ मैले यो 3 दिन बेर भइसक्यो कि मैले ब्लाइन्ड डेट हेरेको थिइनँ, अनि त्यही भएर हतार भइसक्यो। ल आउनुहोस् त, हामी मिलेर ब्लाइन्ड डेट हेरौँ है त, के के हुँदो रहेछ। ल सुरु भयो है त। कस्तो आँप जस्तै देखा पहेँलो। को दिदी हो यो? को हो यो ह्यान्डसम?
हेलो डार्लिङ, के छ?
हाम्रो देवेन्द्र दाई। ल
हेलो हनी,
हनी रे डार्लिङ रे, बडो लभ परेको छ नि यिनीहरूको।
सन्चै हुन्छ?
ढिलो त भएको छैन नि म
छैन, तपाईँको लागि म वेट गरिहाल्छु नि।
है। अनि के छ?
सबै ठिक छ, हजुर गर्नुहोस्।
मेरो पनि सबै राम्रो छ।
बस तिमी मात्र हो नराम्रो भन्नु होला।
धेरै पछि भेट भयो।
सन्चै हुन्छ? कस्तो मिस गरेँ नि मैले तपाईँलाई,
सेम।
अ ओप्पा
कति धेरै मिस गरेको।
मैले पनि कस्तो
कहिले डेट बस्न पाइन्छ, कहिले भेट्न पाउँला जस्तो भएको थियो हजुरलाई।
डेन्जर लभ परेको रहेछ यार, मलाई लाज लाग्यो भने।
कस्तो गाह्रो हुँदो रहेछ कसम भने, अति धेरै यस्तो धेरै मैले कसैलाई मिसै गरेँ होइन, यति धेरै याद आएको। My God, मैले राम्रो
my God, यति धेरै याद आएको।
खाना नै खाएन।
हो, त्यही भएर दुब्लाएको रहेछ है कि जिरो फिगर बनाएको?
दुब्ला छु दुब्लाएको नि तपाईँको यादले।
मेरो यादले हो।
लास्टै लभ परेको रहेछ यार यिनीहरूको।
अफकोर्स, कसको यादले गर्नु? देवेन्द्रजीले चाहिँ मलाई डेटमा बोलाउनु भयो होइन, एक्कासी लाइक यो कुराले चाहिँ म सरप्राइज भएँ। अब किन टाइपको हुन्छ नि, एउटा उत्सुकता थियो मनमा चाहिँ कि, अनि सायद केही स्पेसल कुरा छ कि या नर्मल हो कि भन्ने खालको चासो बढिरहेको थियो कि मेरो मनमा चाहिँ। अनि यो कुराले गर्दाखेरि चाहिँ म डेटमा अलिक चाँडै पुगेछु कि, टाइमभन्दा अगाडि अलिकति पुगेछु। अनि म चाहिँ वेट गरिरहेको थिएँ उहाँको, उहाँ बिस्तारै आउनुभयो।
केही छैन त घाँटीमा, खाली छ त।
आमा कस्तो सानो सानो कुरा पनि याद गरेर, घाँटीमा के छैन, लिपस्टिक लगाएको छैन, कानमा के छैन हो।
ए मैले आधा आधा त बिर्सेँ कि लाउनै,
तिम्रो त्यो बिर्सिने बानी अझै गएन है।
मैले चार्जरमा कि
कुन दिन तिमीले मलाई बिर्सिन्छौ भन्ने मलाई केस
एक्ज्याक्टली, म पनि त्यही भन्न लागिरहेको थिएँ। स्योर बिर्सिन्छ हेर्नु।
लागिसक्यो अब त।
तपाईँलाई पनि बिर्सिन्छु म, तपाईँ त मेरो जिन्दगी हो नि, कहाँ बिर्सिन्छु म।
गफ दिएको कि साँच्चीकै हो?
आमै, म तपाईँलाई यस्तो गफ दिन्छु जस्तो लाग्छ? I really like you यार, तपाईँ मेरो फर्स्ट लभ हो कि, तपाईँलाई म कसरी बिर्सिन सक्छु?
यो हप्ताको चाहिँ फर्स्ट लभ हो।
मलाई त्यस्तो लाग्दैन खोइ आज किन किन
त्यस्तो नसोच्नु न, किन त्यस्तो भएको तपाईँ? धेरै दिनपछि भेट्यो त्यस्तो भएको किन?
खोइ
मलाई बिर्सिनु भयो जस्तो छ हजुरले।
म कसरी बिर्सिन्छु भने सुन प्यारो हुन्छ कि हिरा प्यारो हुन्छ तिमीलाई?
कहिले सुनको अगाडि हिराको कम्पेरिजन हुन्छ? हुँदैन नि,
त्यो पनि
कम्पेरिजन हुन्छ अरे।
होइन?
त्यो पनि हो,
अनि
तर तिमीले कम्पेयर त गर्दैनौ नि।
छि, सुनका हिराका।
मेरो र ममताको दोस्रो डेटपछि हामीले राम्ररी भेटघाट पनि भएको थिएन। अनि
दोस्रो डेटमै हनी डार्लिङ हुन्छ, बडो रमाइलो रहेछ त यिनीहरूको लभ स्टोरी।
त्यही भएर मैले चाहिँ उसँग यसो डेट बसौँ, यसो रमाइलो कुराहरू सेयर गरौँ बुढाबुढीको
सेकेन्ड डेटमा बुढाबुढी
होइन, दिनहरू कसरी बितिरहेछ यही कुरा बुझ्नको लागि अब यसो ह्याङआउट पनि हौँ दुईजना भनेर चाहिँ उसलाई मैले एकचोटि
घाँटीमा पासै लगाएको थिएन त, कसरी ह्याङ भयो यिनीहरू, ह्याङ आउट हुने अरे। यहाँ यस्तो मलाई साह्रै क्लिसे लाग्यो, दुईवटा सेकेन्ड डेटमै हनी बुढाबुढी अति
फेरि रिडेट गरौँ भनेर बोलाएको थिएँ। सुन न, के बियर खाऊँ ल?
म त अलिक सन्चो छैन, चिसो खानु हुँदैन, हजुरले दिनु न ल।
ल मलाई एउटा बियर गरिदिनु ल एक।
म चाहिँ
बियर खाँदो रहेछ यिनीहरू।
यो हट लेमन गरिदिनु न, जिन्जर ल।
हटले पनि टनिक प्लस जिन्जर चाँडो गरिदियो ल।
उचिन
यो ढिलो आए पनि पहिले बियर चाहिँ गरिदिनु, मलाई खान मन लागिसक्यो आज, मेरो अलिक मुड अफ छ क्या, त्यही बिजनेसको टेन्सन छ नि।
किन, के भएर?
मुरली बजाउने, गिटार पनि त्यस्तो त्यस्तो बजाउने बिजनेस दाइको। कहाँ हो त कपडा बेच्न गएको नि देखेर थिएँ।
सब ठिक हुन्छ, म छु नि, भन्नु न, म तपाईँलाई हेल्प गरिहाल्छु।
ए म छु भन्नु
बस्छु नि, तपाईँलाई जोडिदिन नसके नि घटाइदिने काम गर्छु नि म भन्छ होला दिदीले।
मात्र पहिले किस गरिदिनु यार, फोरहेडमा कस्तो किस गर्दै अलि त निको हुन्थ्यो कि भन्छु यार।
ए किस मिस गरिराख्नु भए
एकतालि
लाज लाग्यो मलाई।
आँखा चिम्ले
अहिले गर्छु नि ल, बिस्तारै।
नाइ नाइ नाइ, आँखा चिम्लिसक्यो, कस्तो टाउको दुखेको तिम्रो।
अहिले पछि गर्छु क्या, मलाई सन्चो छैन कि, अहिले मलाई सन्चो छैन क्या।
नाइ नाइ, पछि पछि हुँदैन, पछि हुँदैन, पछि हुँदै हुँदैन। तिमीले मलाई कति माया गर्छ आजै थाहा हुन्छ। छिटो के
फोरहेडमा किस गर्यो भने माया हुन्छ अरे, नत्र हुँदैन अरे। यो कहाँको माया हो? यो डेन्जर माया रहेछ।
मलाई त्यो
लाज लागिसक्यो मलाई हेर्न।
त्यसरी गर्नु त खै हुँदैन यहाँ।
ल ल
ल ल
ल
ए लौ न काट्दै आऊ लौ।
ल ल छिटो छिटो छिटो
ल
छ्या छ्या
भएन, मैले गर्दैन।
गरेँ, गरिसकेँ मैले।
मलाई मनै परेन।
त्यसो नभन्नु, तपाईँलाई के भएको छ आज? के भयो भन्नु न।
अलि टेन्सन भयो क्या आज।
म छु नि त, केही हुँदैन, don't worry, everything will be fine.
त्यो तिमी भएर Tension भएको आज।
स्याभेज, तिमी भएर टेन्सन भएको लास्टमा त।
कसरी म टेन्सन हुनु?
तिमीले डायमन्डको उ नै लाएनौ।
अनि यसो उहाँलाई विचार गर्दाखेरि चाहिँ देवेन्द्रजी चाहिँ टेन्सनमा हुँदो रहेछ होइन। अनि आखिरमा के कुरामा टेन्सन भयो क्या उहाँलाई चाहिँ होइन, लाइक हुन्छ नि अब म हुँदा हुँदै अब उहाँको सब कुराको सल्युसन त म हो नि होइन, म हुँदा हुँदै के कुरामा टेन्सन भयो त होइन, के प्रब्लम भयो आखिरमा भनेर मैले उहाँलाई सोधिरहेको थिएँ। अनि उहाँले भन्न मान्नु भएन।
तिमीलाई नाटक पनि राम्रो गर्न आउँछ है, तिमी त खेलाडी हो।
सबैजना खेलाडी हो यहाँ, यो नाटक त हो नि, स्क्रिप्टेड त रहेछ नि। हामी झन् मुर्गा बनेर झन् दिनदिनै त्यो आए पछि हेर्थ्यो, पछि त स्क्रिप्टेड रहेछ।
कस्तो नाटक भनेको, कस्तो नाटक?
नाटक के एक्टिङ के भने कस्तो राम्रो गर्दैन क्या तिमीले। तिमीले फिल्ममा खेल्नुपर्ने यार। ए हजुर
जे पाए त्यही,
दारू खान लाग्यो दाइले, देवेन्द्र बिजनेसम्यानले दारू खान लाग्यो अरे।
तिमी लास्ट खतरा प्लेयर हो नि, कसम भनेको तिमीले फिल्म खेल्यो भने कसम त्यो फिल्म हिट हुन्छ।
जे पाए त्यही। अनि फेरि तपाईँ त्यस्तो नभन्नु न। हो
हिट मात्र होइन अस्कार पाउँछ कसम। ल दुइटैले खेल्यो भने
तपाईँले खेलाउनु त ल, हस् तपाईँले बनाउनु त, म खेल्छु,
साँच्चै लभ परे जस्तो गर्दै आयो यार दुइटैले होइन, डेन्जर आम्मा
तर हिरो तपाईँ हुनुपर्छ।
हो।
होइन, हिरो एउटा गोल्डी भन्ने छ अहिले हाम्रो सोमा आएको,
बल्ल याद आयो, त्यो सुन पसले दाइ थियो नि कपाल पालेको।
त्यो हुनुपर्छ।
छ्या, जो पाए त्यहीको नाम नलिन, कस्तो कि तपाईँ त।
होइन साँच्ची भने मलाई त त्यही केटा राम्रो लाग्न थालिरहेको छ, तिम्रो र त्यसको जोडी सुहाउँछ जस्तो लाग्छ।
तपाईँ जस्तो ह्यान्डसम हुँदा हो त्यो अरू झातपातेको कुरा नगर्नु न मेरो अरे।
होइन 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 होइन, त्यसरी भन्न मिल्दैन हेर। गोल्ड भने आखिर गोल्डै हो,
डायमन्ड भनेको डायमन्ड हो नि।
ए डायमन्ड चाहिँ योसँग लिग्या रहेछ, अनि गोल्ड चाहिँ अर्को गोल्डीसँग लिग्या रहेछ। अनि यो देवेन्द्र दाइले थाहा पाएछ, अनि यहाँ बर्बाद भयो। अब यहाँ सम्बन्ध छुट्ला जस्तो छ है। हाम्रो देवेन्द्र दाइले यसो प्ले गरिरहेछ जस्तो रहेछ, स्पोर्ट खेल्नु मलाई भन्ने आएन।
डायमन्ड भने डायमन्ड
बिचरा आएर हार्ट ब्रोकन फेस
त हो, तर बुझ्न सक्दैन नि त सबले। भइरहेछ ल, thank
भयो राजा। ल लास्टै मायालु रहेछ देवेन्द्र दाइ यार,
you है।
धेरै चिसो छ होला, धेरै चिसो भयो नखानु है, घाँटी दुख्छ फेरि।
माया गरे अरे।
केयर गरेर नखानु।
मलाई यो घाँटी साटीको आजभोलि मतलबै छैन।
किन, के भयो, के भयो?
मुटु पोलेछ कि, मुटु नि पोलेछ कि अहिले म भन्छु एकछिनबाट खाएर, मलाई हिम्मतै आएन। मुटु छ नि आगो बलेछ क्या, आगो बलिरहेछ,
ल बियर खानु, बियर खानु, स्न्याक्स नखाने?
आगो बलिसक्यो।
त्यस्तो रिसमा आउनु हुँदैन, आवेशमा होइन, आफ्नै काम बिग्रिन्छ।
बेच्दैछ क्या हो डायमन्ड यार, बर्बाद भयो।
अलिकति दिमागले काम लिनुपर्छ, शान्त हुनुहोस्।
त्यो होइन, त्यो होइन, मलाई मेरै मान्छेले छ नि पछाडिबाट छुरा रोप्यो के, मलाई एकदम मुटु दुखिरहेछ।
कसले भन्नु न, मलाई भन्नु न, म त्यो मान्छेलाई म सिधाइदिन्छु ल।
तैँले भन्ने होला अहिले।
भन्नु, कसले भन्नु ल, कसले भन्नु न, तपाईँलाई कसले त्यस्तो गर्यो भन्नु न, म छुइनँ।
छ छ को आफ्नो मान्छेले भनेपछि कसले भन्छ?
आफन्त भयो त के भयो त, नराम्रो गर्नेलाई छोड्ने होइन, जो होस् त्यो, जो कोही होस्।
त्यही आजै म छिनोफानो गर्छु।
हो सही हो, गर्नुपर्छ त्यस्तो कुरामा ढिला गर्ने होइन।
मेरो एकदम
केटीले क्या नबुझेको जस्तो गरेको यार।
चुरोट पनि चाहियो नि त मलाई, चुरोट चाहियो।
तपाईँ स्मोक गर्न छोड्नु भएन?
छोडेको थिएँ, फेरि सुरु हुन्छ, यस्तै हो जिन्दगी।
नगर्नु न प्लिज, के राम्रो हुँदैन स्मोक गर्नु, राम्रो होइन, ड्रिङ्क गर्नु ठिकै हो।
ड्रिङ्क गर्नु ठिकै हो, स्मोक गर्नु राम्रो हुँदैन अरे।
मलाई राजा एउटा चुरोट पनि ल्याइदेऊ न, चाँडो ल,
Thank you.
नेपालको राजाहरू के गर्दैछन् भने वेटर बनेर आएर रहेछन् यहाँ।
मैले अहिले भन्नै बिर्सेछु, तर मलाई आफ्नैले धोका दियो यार।
Ginger त राखेको छ। त्यस्तो किन बनाउनु त आफ्नो धोका दिने मान्छे, अलि मान्छे चिनेर सङ्गत गर्नुपर्छ नि त हजुर पनि।
त्यही गल्ती भयो, त्यही गल्ती भयो। यहाँ मान्छे आफ्नो बनेर, आफ्नो बन्न खोजेर होइन के भन्ने, मैले
हजुर हजुर,
केटीलाई भनिरहेको छु, केटी कस्तो नबुझेको जस्तो गरे हो कि के हो यो? म टवाल्ल परिसकेँ यार, लास्टै त्यो ओभर ड्रामेटिक भइसक्यो यार। गुरा घुमाछ घुमाछ, कति घुमाएको
कति विश्वास गरेको थिएँ उसलाई।
उसलाई भन्दा पनि अब त्यो लभ पऱ्यो भए त कसलाई भन्ने इन्थुजियास्ट हुन्थेन, रिस उठ्थेन, केटी जेलस हुन्थेन। यस्तो वाहियात केटीले किन नबुझे होला बिचरा देवेन्द्र दाईको फिलिङ्स।
म चाहिँ केही दिनदेखि ममताको त्यो हरकत देखेर अलिकति म निराश थिएँ कि, अलिकति के भन्ने, अलि तनावमा परिसकेको थिएँ। अनि त्यही भएर मैले उसलाई केही कुरा भन्न खोजिरहेको थिएँ, एक्सप्रेस गर्न खोजिरहेको थिएँ ममतालाई, मैले सकिरहेको थिइनँ। अनि त्यही क्रममा अलिकति बियर खाएपछि त अलिकति कुरा आउँछ नि त, अन्त मैले अलिकति टेन्सनमा हुँदा हुँदै बियर मगाएँ। अनि बियर अलिकति यसो खाउँ भनेर उसलाई पनि भनेँ, अलिक कुरा गर्न सजिलो हुन्छ मलाई भनेर। ऊ चाहिँ नखाने भने ठिकै छ, अनि मैले एक्लै खाएँ।
डेट बसेँ मैले त्यसरी कसैलाई असल स्विमिङ पुलमा लगेर टङ्किस गरेर गर्न खोजेँ
सिलुदीलाई मात्र लगायो, अरू चाहिँ हुन पाएन। स्विमिङ के के चाहिँ भयो सुरुमा हामीलाई थाहा छ, हामीले हेरिरहेको छ।
तपाईँहरू गयो त्यो आफ्नो ठाउँमा, हामी स्विमिङ पुलमा गयो भने त नराम्रो त गरेको छैन नि त हामीले। स्विमिङ पुलमा स्विमिङ गर्दैमा त्यसमा नेगेटिभ के छ?
किन मेरो भइसक्यो। सुन है,
त्यही भएर त मैले उसलाई चुज गरिनँ, मैले उसलाई चुज गरेकै छैन कि, उसलाई चुज गरेकै छैन क्या मैले।
किन गरे छैन त्यहाँ, कसरी गरे छैन तिमीले?
उसलाई बस मैले उसलाई बुझ्न खोजेँ, ऊ गफाडी रहेछ।
मलाई केले के भनिसक्यो थाहा छ? सोसियल मिडिया म हेर्दिनँ। ए म बेकुप त छु, मलाई थाहा छ, तर यति पनि बेकुप छैन।
तपाईँले मेरो फोटो अहिले पनि मेरो कभर फोटो छ है, तपाईँले मेरो फोटो
यिनीहरूको फोटो थियो नि एउटा बबाल बबालवाला, कस्तो लाजै नलाग। यिनीहरू घरमा बाबाले हेर्दैन के हो कुरो हो, क्राइटेरिया के हो यो ब्लाइन्ड डेट जाने?
अहिले पनि मेरो कभर फोटो म हटाउँथेँ होला नि होइन।
हटाउन त मैले हटाउने बित्तिकै त्यहाँनिर मैले हिरा माग्छु नि त,
टिकटकमा तपाईँले मेरो भिडियोहरू छ अहिले पनि। कस्तो कुरा कहाँबाट हिराको आयो फेरि?
अनि के सुनको गर्नु त? मेरो त हिरा हो नि, हिरा हिरा मलाई ल्याऊ।
हिरो आउनु त हिरो
अब मलाई तसँग सम्बन्धै राख्दैन। केसँग चुप,
तपाईँ डेटमा बस्नु भएन अरूसँग?
मैले डेटमा बसेर कोहीसँग स्विमिङ पुलमा त्यस्तो गरेको छ?
छा स्विमिङ पुलमा त्यस्तो गरेर छा।
स्विमिङ पुलमा गरे चाहिँ के गरे चाहिँ के, स्विमिङ मात्र गरेको छ हामीले, के गरेको छ?
त के गरिनस्, के गरेको छैनस्, के गरेको छैनस्?
अर्काले तपाईँलाई के के भन्छ त्यो पत्याउने हो अर्काको कुरा?
अर्काले होइन, मैले त एपिसोडमै हेरेको थिएँ।
अब म यस्तो राम्री छु, उसलाई मन पर्यो होला, त्यो उसको ठाउँमा छ।
होइन, मलाई त मन पर्न छोडिसक्यो। अब
अँ ल क्लियर कट कुरा है देवेन दाईको, मलाई मन पर्यो ल, टु the point straight दामी।
तपाईँलाई अरू मन परेपछि भन्नु न बरु।
मलाई कोही मन परेन।
मैले
यो केटीले झुलाइरहेको छ कसम, मैले थाहा पाइसकेँ, मलाई कस्तो रिस उठिसक्यो।
सुरुमा तपाईँलाई लाइक गरेको हो कि फर्स्टमा तपाईँले मलाई के भन्नुभयो थाहा छ तपाईँलाई?
मेरो
लाइक गऱ्यो, अर्कोले सेयर गर्दैछ उता।
त अरूसँग सुन, तिम्रो मसँग ब्याक फ्रन्टको सुन एउटा कुरा भन्छु, मलाई ब्याक र फ्रन्टको त्यहाँ कुरै छैन।
त्यो नि म ब्याक आएँ कि आएँ तपाईँको लाइफमा आएँ नि, आएँ नि। तपाईँलाई दुःख पर्दा कसले हेऱ्यो? मैले हेरेँ कि हेरेन? मैले हेरेँ कि हेरेन भन्नु त?
मैले त पछिको सुन, त पछिको मेरो डेट कोसँग भएको थियो?
तपाईँलाई दुःख पर्दा हेरेको
प्रणिमासँग हो। मैले त सुन, त मेरो लाइफमा आइसकिस् भनेपछि मैले प्रणिमालाई हेर कस्तो राम्रो बिहेभ गरेर अगाडि बढाएको छु। ओन्ली एज अ फ्रेन्ड म कुदेको छु। मलाई के थियो, म त्यसपछि अरूको एपिसोडै खेले आइनँ, कुनै एपिसोडमै म आइनँ। किन नआएको? Because I was in love with you. मैले तँलाई चुप एकैछिन, म डेट कसरी
तपाईँको डेटी सकिसकेको थियो,
क्या डेडिकेसन छ नि, क्या माया छ नि देवेन्द्र दाईको। अर्को त उता गएर ऊ स्विमिङ पुलमा चुप्पा गऱ्यो अरे,
सकिन्छ? मेरो बाँकी छ नि मेरो डेट।
कोसँग बाँकी थियो भन्नु त ल?
ए ब्लाइन्ड कार्ड इन्ट्रीसँग छैन मेरो।
अनि त्यही एउटा त बाँकी रहेछ नि।
अनि तेरो पनि त एउटा त थियो नि, तेरो पनि त त्यही एउटा थियो।
गएँ म बसेँ, राम्रै कुरा भयो, बोल्दैमा र हाँस्दैमा रमाइलो गर्दैमा त्यसमा नेगेटिभ के छ?
त्यो बोल ए त्यहाँ रोमान्स छ, त्यहाँ रोमान्स।
अनि नेगेटिभ रोमान्स
मैले त्यहाँ
रोमान्स रहेछ त्यहाँ।
कहाँ छ
देवेन्द्र दाई पुरै जेलस भएको छ कसम।
भने
स्विमिङ पुलमा के भएको थियो?
स्विमिङ गरे हो क्या त्यो?
ए यार मेरो गर्लफ्रेन्ड कमसेकम मलाई मेसेज गर्न सक्दैन थियो त्यतिखेर, यस्तो सिन छ म गरौँ कि नगरौँ भनेर। दुईजना
सिनको कुरा होइन नि त त्यो। हाम्रो ल हाम्रो राम्रो भयो, राम्रो भयो हामी त एउटा स्विमिङ पुलमा ला कस्तो ठुलो कुरा हो त्यो, ठुलो कुरा हुँदै होइन कि।
कस्तो ठुलो कुरै होइन, भोलि भोलि बेडमै जाँदा पनि ठुलो कुरा होइन नि।
तपाईँ त्यस्तो नरिसाउनु न प्लिज के। छ्या
अनि के त्यो त मलाई कमसेकम इन्फर्म गर्नु पर्दैन, मेरो यस्तो सिन छ गरौँ कि नगरौँ, मैले गर पनि भन्न सक्थेँ होला होइन, तर मलाई इन्फर्मै भएन क्या त्यसपछि।
अति के तपाईँ त बुझ्ने जस्तो लाग्थ्यो मलाई, यस्तो कुरा गर्नुभयो।
मैले बुझेछु तर तिमीले के भन्छौ त्यहाँनिर तिम्रो डाइलग सुने हौ, मलाई त कस्तो सुन मनपर्छ नि, मलाई त असल मेरो त लभै परायो। सुन त्यहाँ के के भनेको छ त्यहाँनिर, के तिमीले कति हेपेको छौ, कसैको हाइट छैन अरे, कोही बिजनेसम्यान भनेर पनि गफ हान्छन् रे, मैले सुनिनँ त्यो।
त्यो सबै मेरो
ए हाइट छैन भने देवेन्द्र दाईलाई ओ
मलाई अरू थाहा छैन, अहिले मलाई अरू थाहा छैन। अब म तिमीसँग सम्बन्ध अगाडि बढाउनै चाहन्न।
यहाँ भयो भने चाहिँ के हुन्छ भने अब डायमन्डको त्यो के हो, फिर्ता चाहिन्छ नि त, त्यही भएर केटीले चाहिँ रिलेसन जोगाउनु खोजिरहेको रहेछ। बिङ क्वाइट कम्प्लिकेटेड है।
ममताले चाहिँ मलाई सोझो देखेर होला धोकै दिए के।
सोझो त होइन है, मरे नै होइन सोझो त। ल
मसँग कमिटेड रिलेसनसिपमा हुँदा हुँदै त्यो के केसँग त्यही पनि रोमान्स केमा भन्नु न, स्विमिङ पुलमा गरिरहेको छ के। स्विमिङ पुलमा रोमान्स कसरी कोही गर्न सक्छन् के? सोझो छु, त्यो आफ्नो ठाउँमा थियो, तर त्यसले हिरालाई चिन्न सकिनँ। त्यही भएर म अब रिलेसनसिप त्यही केटीसँग राख्छु जसले हिरालाई चिन्छ, यो हिरालाई चिन्छ।
त भुकिरहेको थिइस् त खुब क्यामेरा
अरे यो दिदी त पहिलाको होइन, बाबामाले रिजेक्ट गरिदिएको वाला दिदी होइन, भुकिरहेको थिइस् रे।
पछाडि त म त्यसलाई हानेर पठाउँछु।
क्यामेरा पछाडि होइन बहिनी, क्यामेरा अगाडि हो। हेर राम्रोसँग त्यहाँ इन्टरभ्यूमा क्यामेरा अगाडि बुझिस्, क्यामेरा अगाडि हो।
च्याउ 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 नबोल क्या, तेरो त्यो दाँतै अगाडिको निकालेर फालिदिन्छु, प्या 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 गर्नु बुझिस् होइन?
तँभन्दा त धेरै हिम्मत छ क्या मसँग क्या बोल्न, त बोल्न
ममता छोडिदेऊ,
तँसँग हिम्मत छैन, मसँग छ।
सक्दैनस् नि।
त त पछाडि बोल्छस्, म त अगाडि आइरहेको छु,
झगडा नगर।
त के खोज्न आएको त यहाँ?
दुईजनाको अगाडि। सक्छस्?
गर्नु त के आएको?
सक्छस् गर्न दुईजनाले केही?
अर्काको डेटमा हामी बसिरहेको छौँ, के खोज्न आएको यार?
अस्ति नै स्कुटर लगावाला दिदी होइन यो, बल्ल बल्ल फिर्ता गर्थ्यो, अर्कोले डायमन्ड अब त्यो पट्याउनु लाग्छ के हो यो लास्ट यार रमाइलो।
भुकिरहेको थिइस् रे त, म त त्यसलाई हान्छु गर्छु भनेर के गर्न सक्छ? सक्छस्? तेरो औकात छ मसँग गर्ने, मसँग झगडा गर्ने? हाँ, ढाँटिँदै थिइस् रे त पछाडि पछाडि त मैले पनि हेरेको थिएँ त बा, हानेर पठाइदिन्छु कस्तो
पछाडि होइन, इन्टरभ्यूमा भनेको मैले बुझिस्, राम्रोसँग क्यामेरा अगाडि भनेको छु, याद गर।
अगाडि सकिस्, म हुँदा भन्न सकिस् त्यहाँ म हुँदा भन्न सकिस् तैँले? हाँ,
जसले सक्छ त्यसले भन्छ।
मैले भनेको थिइनँ तँलाई,
जसले सक्छ त्यसले भन्नु हान
भनेको थिइनँ मैले तँलाई अगाडि भनेको थिएँ।
भनेको थिइस्, सकिस्?
तेरो तरिका, तेरो व्यवहार देखेर त्यसो भनेको क्या होला मैले।
सकिस्? तेरो आँट थिएन क्या, तेरो आँट थिएन क्या मसँग, मलाई मेरो अगाडि त्यस्तो भन्ने तेरो आँट पनि थिएन होइन?
तेरो व्यवहार देखेर मैले त्यसो भनेको क्या। तेरो तरिका भएन क्या केटी, तेरो तँमा अलिकति पनि गुण छैन क्या तँमा, बुझिस् त? मान्छे नै
म चाहिँ त्यहाँ एउटा गुप्य सूत्रको आधारमा त्यहाँ पुगेको थिएँ, किनभने देवेन्द्रले कतिपय ठाउँहरूमा मेरो नाम जोडिरहेको थियो, मेरो नामले जस मेरो नामले बोलाइरहेको थियो, अनि प्लस ममताले पनि मलाई पहिलाको एपिसोडहरूमा यस्तो गर्छु उस्तो गर्छु भनेको थियो। त्यही भएर तिनीहरूलाई चाहिँ त्यो कुराहरू फाइनलाइज गर्नको लागि चाहिँ म त्यहाँ पुगेँ।
संसारको धरतीको बोझ होस् क्या एक नम्बरको। ब्लाइन्ड डेटमा कहाँबाट छिर्छिस् त? यस्तो थोप्रो भएको मान्छेलाई के सिलेक्ट गर्यो होला?
कसले भनिरहेछ?
छ्या यार, तेरो बोलेको पनि केही बुझाइनँ त।
के सिलेक्ट गर्यो? पक्कै पनि तैँले चिट गराएको जस्तो छ ब्लाइन्ड डेटमा सिलेक्ट हुनुको लागि।
देवेन्द्र दाइले के कुन चाहिँ राम्रो छ हुन्छ नि, गफ ज्योति भने होला नि देवेन्द्र दाइ नि।
कसको केटा राखेको इन्टरभ्यूमा?
हाम्रो त फिगर छ, फेस छ, बोल्न सक्छ, जसले पनि चुज
फिगर सबको हुन्छ, फेस सबको हुन्छ, मोटो पातलो भन्ने कुरा हो, फेस पनि राम्रो नराम्रो भन्ने कुरा हो, तर सबको हुन्छ ल दिदी।
गर्छ क्या हामी जस्तोलाई, बुझिस् होइन?
जसको चाहिँ फिगर आउनुभन्दा अगाडि हराउँछ,
बुझिस्?
स्याभेज।
बुझिस् होइन?
जसको हाइट चाहिँ देख्नुभन्दा अगाडि नुक्छ, त्यसले धाक लगाउँछ।
यस्तोलाई भन्छ जेरो फिगर क्या, बुझिस् कि डा लाग्यो? बुझिस्?
बहिनी खान
औ
देखाएको थिएनस् फिगर?
नपाएर दुब्लाएको भन्न, खान नपाएर दुब्लाएको भन्न, तेरो फिगर भन्दैन यसलाई, मेन्टेन गरेको फिगर यहाँ हुन्छ यस्तो, यो हेर, यो मेन्टेन गरेको फिगर
देखाएको थिएनस् फिगर? खान नपाएर दुबाएको भन्दैन, तँभन्दा त बढी खाने गरेको छु।
वाउ,
ल ल यार, मलाई सबभन्दा राम्रो फिगर त देवेन्द्र दाईको छ।
यो हेर।
फिगर, वाह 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 वाह, फिगर कति राम्रो,
घिनलाग्दो त्यो घिनलाग्दो छाला बोकेर हिँड्न खान नपाएर खान नपाएर
दुब्लाएको भन्न, दुब्लाएको।
हाम्रो कति राम्रो जोडी।
घिन लाग्यो मलाई त तेरो अगाडि आउन पनि।
एक्कासी म र ममताको एउटा यसो कुराकानी हुँदै थियो। हाम्रा अब कति लाइक्स डिसलाइक अब हुन्छ नि, अब रिलेसनसिपका कुराहरू तपाईँहरूलाई पनि थाहा नै छ। यस्ता कुराकानीहरू भइरहेको थियो। एकैछिनमा मेरो भुपु प्रेमिका आई, ट्या ट्या ट्या
ल क्या किलर स्माइल यार देवेन्द्र दाईको।
के भयो के। अनि यसो हेरी अझै पनि मलाई माया गर्छौ कि क्या भन्ने मलाई लाग्यो। मिनालाई देखेँ एकचोटि त म हराएँ आफ्नै दुनियाँमा।
हिल्लाएर आइरहेछ
मसँग होइन त्यो तँसँग बोल्ने स्टाइलिस बोल्ने हेर कति कति खतरा स्टाइलिस
हाइट छैन के।
स्टाइलिस हेर बहिनी,
देख्छ, त्यसको लागि लाएर आएको।
आफूले आफ्नै तारिफ गरेका छन्, जे होस् दामी बनाइरहेछन् होइन।
तेरो औकात थिएन हिल किन्ने, औकात थिएन तेरो हिल लाएर
स्टाइलिस तैँले सुन, मेरो कसम पहिला,
हिरा लगाएर हिँड्ने मान्छेको औकात हुँदैन हिल किन्ने जाबो चप्पल के भने होला दिदीले अलि भएन।
आउने।
न न न
मेरो कसम पहिला
ल भन, ल भोग
न न न न कहाँ हिर्काउनु खोजेको?
स्टाइलिस भनेको त
चुप लाएर बसै त्यहाँ गएर फेरि मलाई रिस उठ्छ फेरि अहिले।
ओइ मेरो बुढीलाई किन यस्तो?
सेकेन्ड डेटबाट बुढी लभ एट फर्स्ट साइट भने जस्तै भएछ यहाँ।
तेरो त्यो बुढी भन्ने
मेरो बुढीलाई हेपेको
मेरो कसम पहिला, मेरो कसम, मेरो कसम पहिला, मेरो कसम मेरो कसम।
थुतु नै फेरि हेर्न लायक नहोला नि फेरि। चुम्मा र चाटे गर्ने थुतु नै फेरि ठगिदिउँला नि गएर।
तिम्रो डर लाग्यो?
भोक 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 डायमन्डको लागि त जे पनि गरिहाल्छस् नि।
हामी कसम डर लाग्यो?
स्कुटरको लागि जे पनि गर्छ।
अरे यार मलाई त गिफ्ट दिएको हो, जहाँ गएर फेरि सो हेरेर आइज, हेर्न सकिनस् तैँले?
गिफ्ट दिएको, गिफ्ट दिएको भने कसम
देखेनस्? त जस्तो मागेको छैन बुझिस्?
मागेकै हो, मागेकै हो,
जबरजस्ती लगेर अर्काको थुक्क
हेर्नु पछाडि पछाडि लुकी लुकी बुढीको पछाडि बसी बसी मागेको हो अरे।
लपनले लगिस् भने
कसलाई भन्छ बेइज्जती
होइन
त्यो डल्ले खोर्सानीलाई त म होइन फिल्टरमा राखेर यसरी पिसिदिन्छु कि, अनि त्यसले चिन्छ को भनेर क्या।
चुप्पा चुप्पा
म हु आए म ममता हो क्या, त्यसले मलाई चिनेको छैन राम्रोसँग। त्यसको त मसँग लेभलै मिलेन, त्यसको त हुन्छ नि मान्छे नै हावाले उडाउन जस्तो छ मान्छे होइन, बच्चा जस्तो छ, त्यस्ता फुच्ची मसँग फाइल खेल्न आइदिएर के।
फेरि
त जिन्दगानी धेरै ठुल्ठुलो कुरा नगर हे,
म त गर्छु, के गर्छस्?
नगर नगर,
राम्रोसँग भनिरहेको छु, तेरो भलाइ यसमा छ, त चुपचाप यहाँबाट जा। म त्यसो बाटोमा जा
जा के छ अरूको डेटिङमा किन
म
त्यो
गर्ने?
जाने भए यहाँ आउँदैन थिएँ, बुझिस्?
एक फुच्चेको ठाउँमा त फेरि फुच्चेला हेर बहिनी,
म चुप लाएर जाने भए यहाँ तँलाई भेट्न
छोडिदे छोडिदे,
तेरो फुच्चेको ठाउँमा फेरि फुच्चेला हेर
आउँदैन थिएँ, बुझिस् होइन? तेरो चाहिँ कुच्चाएर पठाइदिन आएको हो क्या म, तेरो कुच्चाएर
ले देवेन्द्र दाइ बवाल हो क्या, एउटा सबसँग कम्मर समेर अर्को कपाल मिलेर लो पायो भने तिन चारवटै पट्टाएर एकैचोटि सम्हालिदिन्छ त यार, बवाल।
फालिदिएर पठाइदिन आएको हो म यहाँ जान आएको।
नगर ल।
कपाल बिग्रियो अरे, मेकअप आर्टिस्ट पनि रहेछ।
मलाई नछुइ, तेरो त्यो हातै काटेर फेरि मैले के गरिदिन्छु नि त्यो हातको अहिले।
ल ल ल काट त, ल काट त, हो हात काट त, ल ल मेरो हात काट त, सक्छस्?
त्यो कुनै बाटो खाइदिन्छु,
काट हात काट काट हात काट।
देखिस् होइन माया?
माया हो हाम्रो, हामी एकअर्काको लागि जन्मेको हो।
छर्दिया तँलाई मन तेरो रिलेसनमा बसेको केटाहरू मेरो पछाडि लाग्छन् के? के झगडा गर्छ?
तँ त कसरी हेर न, एटलिस्ट मेरो त पछाडि छ मान्छे
थुक्क के सक्छस् पछाडि के सक्छस्?
हाना हान्ने भयो हुन्थ्यो नि, मलाई कस्तो मजा आइरह।
मान्छे देखिस् यहाँ हेर हेर हे को को छ, कसको पछाडि को छ हेर।
पछाडि पछाडि मै छु।
तेरो पछाडि किन लाग्छ थाहा छ मान्छेहरू?
किन लाग्छ म कि लाग्छ?
तेरो बिहेभ थाहा छ?
अफकोर्स लाग्छ।
बिहेभ हेरेको छस्?
तेरो बिहेभ मैले राम्रोसँग देखाएको छु बहिनी, तेरो बिहेभ राम्रोसँग देखाएको छु, तेरो त्यही भएर तेरो पछाडि केटाहरू कति धेरै लाग्यो।
बुझेको छस् बिहेभ कस्तो छ?
त माग्नु परेको थियो बिहेब, मलाई माया गर भनेर बुझिस्।
माया गर न,
माग यार, तँलाई माग्दाखेरि लाज सुहाउँदो रहेछ क्या तिमीहरू दुवैजना। बरु माग मेरो अगाडि के चाहिन्छ ल भन, के चाहियो? माग यार,
मलाई केही चाहिँदैन।
जो चाहिँ खुद
माग यार, माग।
अर्काकोमा मागेर लाएर आइरहेको छे नेपालीको बहिनी, एउटा लिपस्टिक किन्ने औकात छैन, राम्रो थाहा छ।
ए यस्तो यस्तो हो क्या, तैँले मागेर हिँडेको रहेछ, तँलाई थाहा रहेछ, बुझिस् नि होइन?
बढी नबोल, बढी नबोल, बढी नबोल, नबोल ए प्याड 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 प्लिज स्टप यार।
तेरो तँलाई सुहाउँदैन यार, तेरो यो चन्दालाई सुहाउँदैन क्या, केही सुहाउँदैन क्या त।
सब्लो कुरा गर न, सब्लो कुरा गर, राम्रो बोल, दुई चार शब्द सिक।
त्यो कपाल कपाल देखाएको छस्, कपाल देखाएको छस्, छ्या।
नगर क्लास सिकाउँछु तँलाई,
ममता ममता
क्या ब्याक सपोर्ट छ नि, यस्तो हो नि त लभ स्टोरी भने।
तेरो त्यो कपाल देखाएको छस्, कपाल।
सिकाउँछु। बहिनी फेसन डिजाइनर हो क्या, धेरै बढी नबोल तेरो यार, तसो
अरे
कसले दियो एक खरानी तँलाई?
नआउँदैन।
ममता विनर विनर विनर।
तँलाई खरानी कसले दियो कपालमा दङ्गाला? बरु भनेको भए मेरो घरमा पनि थियो खरानी, म लिएर आइदिन्थेँ नि, गल्ती गल्ती होला नि।
ए धेरै धेरै चटक तेरो धेरै चटक नदेखा।
अनुहारमा पनि दल अलिकति गोरी हुन्छस् कि राम्री हुन्छस् कि?
गोरी हुँदैमा राम्री चाहिँ हुँदैन ल है।
यो ब्लाइन्ड डेटमा आएर चाहिँ भाग्यमानी मै हो जस्तो लाग्यो कि,
केटीहरू ब्लाइन्ड लग्यो झगडा गरिरहेको छु उसको लागि भन्छ भाइ भने स्योर तपाईँहरूलाई कसम।
किन भन्दाखेरि दुईवटा मेरा बुढीहरू, ए बुढीहरू नै गर्लफ्रेन्डहरू, भुपू के, एउटा चाहिँ भुपू, एउटा चाहिँ अहिलेको प्रेजेन्ट। अनि दुईजना झगडा गरिरहेको थिए, के के गरिरहेको थिए अरे, झगडा गरिरहेको थिए, के हानौँ कि हानौँ कि के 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 गरे तिनीहरूले। अब मलाई फेरि ममता पनि राम्री, मिना पनि राम्री, कसको सपोर्ट लिउँ भइरहेको थियो। अब देखाउन त ममताकै सपोर्ट लिएको जस्तो त गर्नु पर्यो, पछाडिबाट चाहिँ मिनालाई पनि डार्लिङ
पर्यो पर्यो झ्या लास्टै झ्या के भन्ने खै।
भनेर यसो चाहिँ उसलाई पनि सपोर्ट चाहिँ गरिरहेको थिएँ। जे होस् तिनीहरूले यसो मुखामुख गर्नुभन्दा नि हात हात गरेर अझै मलाई पनि हेर्न मजा आउँथ्यो कि।
मलाई पनि त्यही लागिराख्यो कि यसो लड्या भए नि हुन्थ्यो जस्तो लाग्यो होइन।
अब तैँले ब्लाइन्डमा केटा पाउँदैन फेरि केटी होइन, धेरै टाइम वेस्ट नगर। बाबामाले डक्टर खोजिदिएका छन् रे, डक्टर हो कि अब कन्ट्र्याक्टर हो त्यो त थाहा भएन।
कन्डक्टर कन्डक्टर
डाक्टर हो कि कन्डक्टर?
होइन
यस ममता ममता
घर जाने होइन, कोठा जाने, ब्याग स्याग प्याक गर्ने, ब्लाइन्डमा नआउने, मैले केटा पाउँदैन, नमस्ते ब्लाइन्डेड नेपाल भन्ने, जाने घरतिर फर्किने हस्।
प्याक गर्ने
ल सुन, त पनि सुन त्यसो भए होइन, तँलाई खुब घमण्ड छ होइन ब्लाइन्ड डेटको केटाहरू पाउँछु भनेर,
देवेन्द्र दाइ लास्ट यार, क्या सपोर्टिभ हेर्नु।
थाहा छ?
लाइन होइन मर्छु म मरेछु लाइन मरेर।
थाहा छ मैले, थाहा छ तैँले फेरि केटा पाउँदैनस् भनेर मैले सबलाई छोडिदिएको हो क्या। फेरि मैले चाहेँ भने नि तैँले केटा पाउँदैनस्।
के गरे यिनीहरूले? ल ल
कसरी हेर्न सकेको, कसरी हेर्न सकेको अरूको माया।
हुनु पर्यो नि माया।
अहिले दुवैको थुतु नै काटेर फेरि एकै ठाउँमा जोडेको कुकुर र कुकुर जोडे जस्तो बनाइदिन्छु फेरि।
ए के गाली धेरै ठुल्ठुलो कुरा नगर त है।
अनि के हो
अहिले एक मुर्गी हाल्यो भने त उड्दैन रहेछ यहाँबाट, थाहा छ मलाई है। धेरै ठुल्ठुलो कुरा नगर, कुकुर काम भोग्ने मात्रै हो क्या, टोक्नु सक्दैन कुकुरले, बुझिस्।
मुर्गीको कुरा गर्छस् त? मुर्गीको कुरा चाहिँ मेरो नङले यसरी छोयो भने त सिधै जान्छस् क्या, बुझिस् होइन?
कतिमा हालेको न?
हाम्रो त रियल नङ, नेचुरल नङ यस्तो हुन्छ, बुझिस्?
100 हालेको, 100 हालेको।
खोइ खोइ हेरौँ हेरौँ खोइ हेरौँ।
नेचुरल सक्छस्, नेचुरल नङ। तेरो त धुनु
हो रहेछ।
देवेन्द्र दाइ इज बबाल बबाल। यति यति मोमेन्ट पनि खेर फाल्दैन यार, जो भेटे नि हुन्छ है दामी।
तेरो औकात छ्या,
गोल्डीसँग गयो भनेर रिसाइरहेको थियो, अहिले हेर अगाडि नै ल ऊ जिस्का त अब औडा।
छ्या गरेको तपाईँ फेरि क्या छ्या कस्तो नरिसाउँ न।
मलाई
त घिनलाग्दो।
त्यही भएर प्यारो भयो, नाटक नगर धेरै त कि।
त्यसले चाहिँ डक्टर इन्जिनियर घरमा बाबुआमाले खोजिदिएको छ त किन ब्लाइन्ड डेटमा आएको, तैँले केटा पाउँदैनस् भनेर भनिरहेको थियो क्या। मैले त मन मिल्ने पार्टनर खोजेको हो नि त, डक्टर इन्जिनियर खोजेको होइन नि त। त्यो त बाबुआमाको खुसी थियो, मेरो खुसी त मन
बाबालाई चाहिँ डक्टर इन्जिनियर बिहा गरिदिने अनि आफू फेरि मन पराएको केटा त बिहा गर्ने हो।
मिल्ने मलाई माया गर्ने चाहिएको हो नि त। अब त्यसले मेरो लाइफमा इन्टरफियर गरेर तैँले पाउँदैनस् भनेर हुन्छ त? त्यसलाई के त मैले पाउँछु कि पाउँदिनँ भनेर। सायद त्यसलाई डाहा लाग्यो होला क्या, मैले ब्लाइन्ड डेटको सबै केटा मैले लगेर उसलाई चाहिँ कोही पाउँदैन भनेर।
ममता तिमी त्यसो नबस कि, यता आऊ न, यता आऊ के, बुढासँग आऊ, हबीसँग आऊ तिम्रो। अनि पो मजा आउँछ। योसँग के छ यो नौटङ्की हो, यसले त सबलाई फसाउँछ र मलाई यसैले फसाएको हो।
बल्ल अब खुल्दैछ जस्तो छ है कुरा।
मैले तिम्रो आँखामा हराउँछु।
ल दुइटै हाँस्यो यार, कस्तो हो यो, डर लाग्यो मलाई। के हो यहाँ सस्पेन्स के छ अब यहाँ?
तर तिम्रो एपिसोड छ नि जुन के केसँग, I really hate that.
तँलाई के लाग्छ? तँलाई म माया गर्छु हँ? तेरो यत्रो तेरो सबै यो असली रूप देखेर म तेरो पछि लाग्छु फेरि? त्यति तैँले मलाई के सोचिस् तैँले मलाई हँ? मेरो बुद्धि छैन त्यति पनि हँ?
अनि एकछिनसम्म तिनीहरूले ममता र मिना झगडा गरे गरे गरे
मैले त लभ परिरहेको थियो त।
होइन। अनि मैले अब होस् झगडा नगर, कति झगडा गर्छौ भनेर ममतालाई यता बोलाएँ मपट्टि। ममता र मिना त ट्याक्क अर्को चेयरमा गएर दुवैजना बस्छन्, हाँस्छन्। मलाई गिज्याएको हो कि जस्तो पनि लाग्यो। अनि फेरि यस्तो पनि महसुस भयो कि दुवैजना मिलेर मैसँग बिहे गर्न पनि सोचे पनि हुनसक्छ
आज चाहिँ मारे छैन है हामी, दुइटै भयो नि चल्छ।
भनौँ। म खुसी भइरहेको थिएँ।
ल
एकछिनपछि त ममता बम्किन्छ, तँलाई मैले यस्तो गर्न खोजेको हो, हामी दुईजना मिलेर हो, यो हाम्रो षड्यन्त्र हो अरे।
मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने देवेन्द्र दाईलाई ठिक्क पर्यो।
म त छाँगाबाट ड्याङ्ग तल खसेँ। कति बुद्धि छ तेरो,
हँ? तँलाई के लाग्छ हँ? त्यत्रो तैँले त्यत्रो हङ्गामा मचाएर तैँले तेरो पछि फेरि म लाग्छु होला हँ? जानी जानी आफ्नो कुरामा बच्चाहरूले हाल्छु होला। सब यो मेरो नाटक हो बुझिस्? तँलाई गिराउन तेरो औकात देखाउन त सबै यो रिभेन्ज हो मेरो बुझिस्? तँलाई बुझिस्? फाइनली त्यो समय आयो जुन समयको प्रतीक्षामा म अहिलेसम्म बसिरहेको
मिना र ममता चाहिँ मिलेको रहेछ क्या फाइनल्ली। अनि तिनीहरूले चाहिँ स्कुटर डायमन्ड सबै पस गराइदिएर देवेन्द्रलाई चाहिँ, देवेन्द्रसँग चाहिँ मिनाले रिभेन्ज लिन लागेको रहेछ क्या ममता र मिना मिलेर।
थिएँ कि मैले जुन प्लानिङ गरेको थिएँ नि आज आएर रिभिल भयो कि त्यो कुराले देवेन्द्र राज पाण्डे यस्तो छक्क पऱ्यो होइन, उसको फेसको एक्सप्रेसन देख्न लायकको थियो कि त्यसले कसरी बिर्स्यो होला कि मैले त्यसले बिर्स्यो होला तर म बिर्सिन सकिनँ कि उसले दिएको धोका म बिर्सिन सकिनँ कि मैले उसको लागि भनेर भिडियो पनि बनाएको छु, सायद त्यसलाई याद छ कि छैन यो कुरा होइन। यो सब म र मिना मिलेर गरेको प्लान हो कि यसमा यो प्लानमा मिना पनि छ कि त्यसलाई के लाग्छ सब मैले त्यसलाई माया गरेको हुँ? म त्यति सोझो देखिन्छ, अहिले पनि मूर्ख देखिन्छ, अहिले पनि म त्यसलाई माया गर्छु जस्तो लाग्छ? अह, सब मेरो यो गेम हो क्या, मैले गरेको प्लान हो, त्यसले बुझ्न सकेन क्या यो कुरा चाहिँ। त्यसको
आमा गेमर फोके भन्छ अहिले।
फेसको एक्सप्रेसन देखेर मलाई यस्तो मजा आइरहेको थियो नि, त्यसको फेसमा एउटा तडप देख्न पाएँ क्या मैले। यो सब मैले मिलेर गरेको प्लान हो कि जुन छ नि के केसँग क्लोज हुने होइन, उसँग लभ परे जस्तो सिनहरू थियो होइन, देवेन्द्रलाई मुखै पार्ने, उसलाई माया गर्छु जस्तो सब मैले गरेको यो प्लान हो क्या, उसले बुझ्न सकेन यो।
त्यही भएर के केसँग
डेन्जर निस्क्यो यार।
फुक्क तँलाई कसरी लाग्यो मैले तँलाई माया गर्छु भनेर? अबै नि बिचरा।
कसलाई माया गर्छस् त भन्, कसलाई?
I love के के बुझिस्? तँभन्दा धेरै राम्रो छ के के।
के केले तँलाई फसाएन भने त म जति इमान्दार छु नि के के त्यति छँदै छैन। त्यसको सब गफ हो, हावा गफ।
नाटक न तँभन्दा हजारौँ गुणा राम्रो छ बुझिस् के के बुझिस्?
बिचरा बिचरा, मलाई त
लास्टै औडाक्यो, यता टेन्सन परिरहेको उता रे फेरि के पाराको मान्छे यार यो मान्छे, इगो पनि छैन केही तनाव पनि छैन क्या हो। हरेक मोमेन्ट चाहिँ इन्जोय गरेर आएको लाइफमा है।
तपाईँ देखेर होइन यस्तो दया लागेर आइरहेछ क्या, एकदमै माया लागेर आइरहेछ क्या, बुझ्यो होइन?
यो नाटक नपाल आउँछ नि तैँले
फेरि अब प्याचअप होला जस्तो छ है उतिखेरै, यता ब्रेकअप यता प्याचअप।
के यो तिमीहरू दुईजनाको प्लान हो क्या?
अफकोर्स हाम्रो प्लान हो नि डार्लिङ, के गरिरहेको छ तिमी?
कहीँ चाहिँ अनि देवेन्द्र दाइले डार्लिङ रे, अहिले मिनालाई डार्लिङ रे।
तँलाई के लाग्छ? भाँडाकुटी खेल्न आएको यहाँ?
त के केसँग जा, तँलाई के के नै ठिक छ, तँलाई के के नै ठिक छ, त जा के केसँग जा, त के केसँग जा, त
भाँडाकुटी खेल्न आएको यहाँ? जान्छु म, के गर्छस् तैँले? जान्छु
ल ल
के केसँग जा,
जान्छु
हेर, स्टिलको चाहिँ फालेन, सिसाको गिलास चाहिँ फालेन, तिर्नुपर्छ नि त फुट्यो भने।
म, जान्छु म।
त के केसँग जा, यहाँ बस छोटो जा। त्यो त्यो
बस्छु के गर्छस् तैँले? त्यो तैँले भनेर हुन्छ? तैँले भनेर बस्ने, तैँले भनेर जाने म हो? हो तैँले के बुझिस् म कठपुतली हो?
अनि त्यो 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 मेरोले मेरो त्यो मेरो मेरो त डायमन्डले
हँ? दिन्न, के गर्छस्? दिन्न दिन्न। तेरो खुसी दिएको हो नि तैँले मलाई, मैले तँलाई मागेँ हो?
मैले तँलाई मेरो खुसीले दिएको,
तैँले बस भन्दा बस्ने, तैँले उठ भन्दा उठ्ने हो? हँ?
मेरो त्यसले
तँलाई के लाग्छ? तैँले मैले तँलाई यो चेप्लो घसेको तेरो सब यो के लाग्छ तँलाई? मैले माया गरेँ जस्तो लाग्छ तँलाई? हँ?
अनि डायमन्डले नि त डायमन्ड।
दिन्न, के गर्छस्? दिन्न, मेरो इच्छा, म राख्छु, के गर्छस्? सक्छस् के गर्न? गएर देखा कहाँ आउँछस् जा। देवेन्द्र भनेको मैले थुकेको थुक हो, एकाले थुकेको थुक फेरि म चाड्दिनँ के।
के के भनेको मेरो लभ हो के, he is my love, ऊ मेरो प्रेजेन्ट हो, ऊ मेरो फ्युचर हो के। देवेन्द्र
टुरु लभ, प्रत्येक हप्ता टुरु लभ पर्छ यहाँ दिदीहरूको।
भनेको मेरो एक्स हो, मेरो पास्ट हो। त्यसले केकेसँग मलाई जा भन्नै पर्दैन के, किनकि केकेलाई त मैले चुज गरिसकेको छु। I love हिम के। केके त मेरो फ्युचर हो, मैले उसँग मेरो सपनाको महलहरू सजाइसकेको छु कि। केकेसँग मेरो फ्युचर यति ब्राइट छ नि होइन, मैले केके
मेरो वालपेपर भन्दा पनि ब्राइट छ यिनीहरूको फ्युचर यार।
जति माया त देवेन्द्रलाई कहिले गर्दै गरिनँ कि। त्यो त म सब थोक लिएर जान्छु एक एक गरेर, तँलाई म त नाङ्गै पारेको छु बुझिस्। तैँले चिने खाइनस् मलाई, तैँले मलाई चिने खाइनस् कि, तैँले बनाइस् क्या मलाई, तैँले मलाई बनाइस् बुझिस्।
त त डायमन्ड डिगर थिइनस् त यार, त त मभन्दा खेलाडी रहेछस् यार, मलाई त
म भन्दा खेलाडी रहेछु यार।
टेन्सन। ओहो चुरोट खै भाइ लिएर आऊ।
लो कस्तो कस्तो यो एक्टिङ पनि बवाल गरिरहेको छ यिनीहरूले। ल थाहा हुने कि एक्टिङ गरेको
तिमीहरू दुईजनाको यो त मास्टर माइन्ड रहेछ यार, म त बेकुफ।
खेलाडी होइन कोच हो भाइ, कोच बुझिस्। त जस्तो प्लेयर त कतिवटा होला के के हटाइसकेँ मैले।
ए मिना नलागु त्यो, तिमी मेरो हो यार। अब
मुखबाट
उतिखेर कि उतिखेरै ट्विस्ट।
ननिकाल क्या त्यस्तो शब्द, बुझिस् नि? तैँले मलाई यस्तो हर्ट गरेको छस् नि थाहा छ, टुक्रा टुक्रा फुटेको सिसा त जोड्न
मिनाले दिन्छ।
लिएर देखा डायमन्ड लिएर मेरो वाला लिएर देखा, मैले मिनालाई
सक्छस्?
मिना मिना
दिएँ।
फुटेको टुक्रा जोड्न सक्छस् तैँले?
बस
फुटेको टुक्रा जोड्न सक्छस्? एकचोटि टुटेको मन फेरि जोड्न सक्छस्?
खै खै एकतालि हिरा हेरौँ न।
ए त्यही हो हिरा। औ कस्तो हुन्छ हिरा खै हेरौँ।
तँलाई हिरा हिरा दिन्छु मैले? तँलाई दिनु सट्टा नि छ नि, बरु यो बेचेर बिचरा गएको बच्चाहरूलाई हेल्प गर्न जान्छु क्या, बुझिस् नि?
पशुपतिमा गएर दिनु।
नोइस नोइस
बुझिस् नि? वृद्धाश्रममा लगेर दिन्छु बरु, बुझिस्? तँलाई
रुवारे आँसु नि होइन।
दिनु सट्टा क्या।
कस्तो राम्रो खेल खेलेको तिमीहरूले, यस्तो खेल हेरेर हेरेर मेरो आँखा किन कमजोर भएन?
मलाई चाहिँ त्यहाँ ममताले बोलाएको थियो। फाइनली हाम्रो प्लान चाहिँ सक्सेस भयो क्या। म चाहिँ हाँसो पनि कन्ट्रोल गर्न सकिरहेको थिइनँ अनि एकदमै हाँसो पनि उठिरहेको थियो। खास गरी त्यहाँ चाहिँ देवेन्द्रलाई सबक सिकाउने भनेर बोलाएको थियो। त्यति बेला त्यो टाइममा ममताले मलाई मङ्गलसूत्र लगाइदिँदा त्यो देवेन्द्रको अनुहार नि एकदमै हेर्न लायक भएको थियो क्या, बिचरा टाइपको, एकदमै माया लाग्दो, एकदमै खुसी लाग्यो त्यतिखेर चाहिँ त्यो मान्छेले गरेको बिहेभ, त्यो मान्छेले मलाई गरेको हर्ट देखेर क्या।
थुक्क पुरी छ्या बोला जस्तो
दया लागेर आउँछ यार मलाई तेरो
फुस्केछ क्या हिरा लैदिएर पागल भए जस्तो।
हालत देखेर, बुझिस् होइन?
नि त दे न त।
दया लागेर आउँछ क्या, दया लागेर आउँछ। भन्दैछु त तँलाई त दुनियाँलाई यसरी बाँड्दै हिँड्नु सट्टा होइन, दुनियाँ केटीले खानु सट्टा कमाएर खान किन बरु लगेर बच्चाहरूलाई दिन्छु यार, यो बेचेर अनाथालयमा लगेर दिन्छु क्या, बुझिस् नि?
दामी यो लाइन चाहिँ मलाई एकदम मन पऱ्यो मिना दिदी। ल मलाई
यो साला सब के केले गरेर होइन?
यो साला सब केकेले गर्दा होइन अरे।
तँभन्दा धेरै राम्रो छ बुझिस्, तँभन्दा हजारौँ गुणा राम्रो छ।
तैँले त एउटा मात्र डायमन्ड दियो, त्यसले त अब सुन पसलै दिन्छ भन्छन्।
के राम्रो छ, के राम्रो छ, के के
बाइस ब्याकग्राउन्ड बाइस सब राम्रो छ बुझिस्। त्यो तँसँग त्यसको कम्पेयर नगरे हुन्छ बुझिस्। के के is very best.
के र तँलाई त्यसको बढी मन पर्यो?
सब थोक राम्रो छ, के बढी गर्छ, फेस राम्रो छ उसको, एभ्रिथिङ पर्सनालिटी स्ट्रङ छ, तँभन्दा धेरै राम्रो छ। त सुकेको नास लागेको छैन नि त्यो बुझिस्। सुके नास, सुके नास। तेरो त्यो चिप्लो चिप्लो कुरामा फस्छ जस्तो लाग्यो तँलाई म?
स्विमिङ पुरा,
कति सोझो देख्छस् तैँले मलाई?
स्विमिङ पुरा।
त
त्यही भएर
जान्छु स्विमिङ पुलै कुरा आउँछ त, म कहाँ जान्छु?
अरूलाई स्विमिङको कुरा गर्छस्, त अरूलाई स्विमिङको कुरा गर्छस्, हँ? तँ पनि त हामीसँग स्विमिङ गरेको थिइस्, तँलाई कसैले पोइन्ट आउट गर्यो?
त मेरो बुढी हो, त्यो गर्दैन त मेरो बुढी।
बुढी होस् भन्न लाज लाग्दैन तँलाई?
I love you, I
लाज लाग्दैन?
बिजुली थुक्क बिजुली
love you
तँलाई माया लाग्ने भए मलाई छोडेर जान्थिस्?
म
हँ? अझ के के भन्दै थिइस् त? के रे म को अरे, ऊ चाहिँ डायमन्ड अरे, के रे के भन्दै थिइस्? म नराम्रो, मेरो अगाडि ऊ राम्रो भन्दै थिइस् त। त्यस्तो गर्छ माया गर्ने मान्छेले? तेरो बिहेभ त्यस्तो हुन्छ?
गर्छ। तैँले त कसैलाई माया गरेको छैनस् कि, तेरो सब नाटक हो यो।
Mina, Mina I'm sorry,
तैँले गरेर थाहा छ, तेरो कुराले गर्दा मैले कोहीसँग पनि डेट राम्रोसँग बस्न पाइनँ, बुझिस् नि? तेरो डिप्रेसनले गर्दा क्या त्यस्तो हुन्छ माया भनेको, बुझिस् नि?
Mina I'm sorry Mina, तिमी साँच्चो मलाई माया गर्दै रहेछौ अझै पनि, अझै पनि मलाई मिनाले यो त खेलाडी रहेछ।
सरी भन्छस् अझै? तेरो मुखबाट ननिकाल क्या, ननिकाल। खेल मैले खेलेको,
ले
लाज भन्ने कुरै छैन क्या उतिखेर यहीँको यहीँ यहाँ भएन ल यहाँ आऊ। दामी दामी जिन्दगीमा हुन्छ नि एउटा के अरे डिग्निटी नभएको मान्छेहरू भनेको चाहिँ ब्लाइन्ड डेट गएको जस्तो लाग्यो है, भन्न त नहुने तर I'm sorry होइन, तर त्यस्तै त्यस्तै लाग्यो है के हो कुरा I don't know, तर बबाल दामी दामी इन्टरटेनिङ ल।
उसलाई दोष नदे, बुझिस् नि?
तिमीले खेल्नै सक्दिनौ, तिमीले मेरो लागि त्यस्तो गर्नै सक्दिनौ हो।
तैँले मेरो लागि गर्न सकिस् भने मैले तेरो लागि गर्न सक्दिनँ? हँ?
होइन होइन, म त तिमीलाई
दुइटैको माया पलाइरहेछ है उतिखेरै।
अझै पनि माया गर्दैछु यार।
ननिकाल के तेरो मुखबाट माया भन्ने शब्दै ननिकाल के। तैँले मलाई माया गर्ने भए त कोही केटीसँग जाँदैन थिइस्, बुझिस् नि?
ल ठिक छ, ठिक छ, तिमीले मलाई माया गर्दिनौ, तिमीले मलाई छोड्न चाहन्छौ, तिमी के केसँग जान चाहन्छौ?
तँलाई मैले माया चाहिँ गरेँ कहिले भन् न?
डायमन्ड किन ल्याएको त?
थुक्क सब एउटा नाटक हो कि तँलाई त म नाङ्गै झ्यान पारेर राख्छु बुझिस्।
तँलाई त म यहाँ गल्लीमा त्यत्तिकै नाङ्गै तँलाई कुदाउँछु तँलाई म। चिसो
कस्तो नाङ्गै नाङ्गै भनेर के हेर्नु मन लाग्यो? नाङ्गै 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 कपडा लाएर हेऱ्यो नि त हुन्छ नि।
पानी लगाउँछु, बुझिस्?
ल म कुद्न तयार छु, तर मलाई त्यो मेरो नेक्लेसले
दिन्न, के गर्छस्? दिन्न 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 दिन्न।
मसँग छ नेक्लेस, मसँग छ नेक्लेस।
त्यो के केले कुटे खाने हो। अब मलाई रिस उठिसक्यो है, मलाई रिस उठिसक्यो है।
के केलाई तैँले हातमा त लगाएर देखा न, थाहा पाउँछस् तैँले। के केलाई हातमा त लगाएर देखा, दाग मात्र लागोस् न, दाग मात्र लागोस् त्यसको त।
हात होइन, त्यसकोमा यो छ नि, त्यसकोमा छ नि यो, त्यसको टाउकोमा म यस्तो गरेर
म छु बुझिस्, म छु बुझिस्, दाग मात्र नलागोस्।
अबि
फोडिदिन्छु म, बुझिस्? त्यति मलाई रिस
अहिले चाहिँ स्टिल गिलास फालिरहेको थियो एउटा चाहिँ, एउटासम्म चाहिँ हामी होइन कम्पेन्सेसन गर्न सक्छौँ भनेर होला है।
उठिरहेछ, बुझे बुझेन? अब यो ममता र मिना दुवैजना मिलेर मलाई फसाउनु खोजेको भन्ने कुरा मैले थाहा पाइसकेपछि मैले ममतालाई के भने नि, मलाई मेरो मङ्गलसूत्रले अब ब्रेकअप भइसक्यो, त्यो उसलाई मङ्गलसूत्र के काम, मलाई फिर्ता दे, किनकि उसले त के केलाई मन पराउँछु भनिसक्यो। त्यो सुन्न साथ मलाई यस्तो पारा तात्यो कि मेरो बियर खाँदै थिएँ, बियरको बोतलै फुटाइदिएँ के,
गिलास होइन
बोतल होइन त्यो के अरे ग्लासै फुटाइदिएँ। रिसको फेरि मेरो आगो एक, मलाई रिस उठ्दैन, रिस उठेपछि लाटो रिस उठ्छ क्या, फुटाइदिएँ। अनि त्यसपछि मैले मेरो मङ्गलसूत्र मागेँ। अनि ऊ चाहिँ के भन्छ
मङ्गलसूत्रमा के
भन्दाखेरि दिन्न भन्छ। यिनीहरूको त दुवैजनाको पहिलेदेखि नै प्लान, पहिले मिनाले स्कुटर दिन्न भन्थे, यसले अहिले मेरो मङ्गलसूत्र दिन्न भन्थे।
सिङ्गलै मर्छस्, सिङ्गल तँलाई कुनै पनि
ल ल
ल दामी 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 सक्यो, बल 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 सक्यो,
यो चम्चा पनि लिएर जाऊ न,
रिग्रेट फिल हुन्छ क्या, तैँले पछुताउँछस् क्या, तैँले माया बुझाएको छैनस् नि, हट गराएको छस् नि, तँ पनि एक दिन हट हुन्छस्। आज भइस् खुसी लाग्यो देखेर आनन्द।
डायमन्ड दियो है फेरि।
तँलाई दिनु त भन्दैछु त, म पनि लिँदिनँ, म पनि कुनै यो डायमन्ड हेर्दा पनि हेर्दिनँ अबदेखि फर्केर होइन।
बाटोमा बाट्ने हो, बाट्ने हो।
अब मिना र ममताको चाहिँ प्लान
बर्बाद भयो बर्बाद, डायमन्डै लग्यो यार।
रहेछ मलाई फसाउने। अब हेर्दा सोझो देखिने सबै सोझा हुन्नन् के, म हेर्दा मूर्ख देखिन्छु त्यो मलाई थाहा छ, त्यो मूर्ख मैले भने नि बनेको मात्र हो के। सुन सुन एकछिन बस्दै गर, तिमीहरूलाई म फिल्मको क्लाइम्याक्स देखाउँछु,
झुन्डेर म नाचा माग्नु तर म झुन्डेर।
क्लाइमेक्स ल्याउँछु रे ल, सेटी नै आएन।
पागल भयो क्या, खुस्क्यो क्या दिमाग।
अब को आउँछ है, को आउँछ? ल क्लाइम्याक्स क्लाइम्याक्स।
तिमीहरूलाई फिल्मको क्लाइम्याक्स। मलाई थाहा छैन र एकचोटि मिनाले मलाई धोका दिइसकेको थियो गिफ्ट दिँदा के गर्नुपर्छ भनेर, सबै मलाई थाहा थियो नि। तिनीहरूको प्लान थियो, मेरो मास्टर प्लान थियो के, त्यही भएर
तिनीहरूको प्लान थियो, मेरो मास्टर प्लान थियो अरे। दामी।
तिनीहरू निस्किने क्रममा एकछिन बस ट्यान गरेर
ऊ
गरेको, हिरोइनको इन्ट्री गराइदिएको, तिनीहरूको टिम छट गरिदिएको।
ल को हिरोइन हो, को हिरोइन हो नयाँ?
रियल डायमन्ड भने यहाँ छ चकना
हो यिनीहरूलाई चाहिँ डुप्लिकेट दिएछ क्या। ल बर्बाद भयो यार, 250 वाला
भयो। ला तिमीहरूको यो लिएर
नयाँ नयाँ
उत्खनन गरेर हुन्छ।
चम्चा दिए, चम्चा दिएर उत्खनन गरेँ।
मिना र ममताले चाहिँ मलाई मूर्ख बनाउनु खोजिरहेको थिए, तर तिनीहरूलाई के थाहा म मूर्खको भेषमा कालिदास हो भनेर।
बब्लु बब्लु दामी दामी।
मैले भनेको थिइनँ त, किनभने
मैले भनेको थिइनँ त।
तपाईँलाई।
तिमीले भनेको त हो नि यार, म आज बाँचेछु यार, कसम हो। Don't underestimate me. If you feel you are bad, then I am your granddad.
हो यो दामी दामी, बबाल बबाल,
भनेको छ नि, तेरो म हजुरबा हो, हजुरबा।
मजा आयो मजा आयो।
यस्तो बिजनेस darling, she is my best friend है, not my girlfriend. Thank you so much.
ल कपडा खुस्किसक्यो। ल आजलाई चाहिँ हाम्रो ब्लाइन्ड डेट यस्तै भयो, दामी रमाइलो ओप्पी रहेछ होइन, मलाई चाहिँ लास्टै रमाइलो लाग्यो। अनि हेऱ्यो आजको ब्लाइन्ड डेट पनि। अनि अब नेक्स्ट कहिले आउँछ है, अब कुरिरहनु पऱ्यो, रमाइलो भयो। ल फेरि म अर्को एपिसोड पनि हेर्छु तपाईँहरूसँगै है। ल till then keep watching, keep supporting Sita Neupane. Bye bye.